दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो च्यानल खरो अनलाइन टिभीमा। दर्शकवृन्द, पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाको अडियो प्रकरण बाहिर ल्याएका विजय प्रकाश मिश्रले आफू 7 दिनभित्र अख्तियारमा उपस्थित हुन नसक्ने बताएका छन्। हिजो राति प्राइम टाइम्स टेलिभिजनबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै मिश्रले यस्तो बताएका हुन्। उनले यो प्रकरणमा आफूले मुद्दा जित्ने पनि दावी गरेका छन्। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकवृन्द नमस्कार। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले आफू राष्ट्रिय सभामा जाने र सरकारमा सहभागी हुने बताएसँगै पार्टीभित्र पुनः विवाद सुरु भएको छ। नेता गौतमले सोमबार मात्रै अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाललाई भेटेर आफूलाई राष्ट्रिय सभामा लैजाने पार्टीको निर्णय कार्यान्वयन गर्नुपर्ने दबाब दिएका थिए। पछिल्लो समय प्राइम टाइम्स टेलिभिजनबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष ओलीले वामदेव राष्ट्रिय सभामा जाने च्याप्टर क्लोज भएको बताउँदै वर्तमान अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई नै निरन्तरता दिने बताएका थिए। प्रधानमन्त्री ओलीको यो भनाई बाहिरिएसँगै उपाध्यक्ष गौतमले आफूलाई राष्ट्रिय सभामा लैजानुपर्ने दबाव बढाएका छन्। उनले प्रधानमन्त्री ओलीसँग भेटेर यसअघि आफूलाई राष्ट्रिय सभामा लैजाने निर्णय तत्काल कार्यान्वयन गर्न दबाब दिएका थिए। लगत्तै उनले खुमलटार पुगेर अर्का अध्यक्ष दाहाललाई पनि भेटेका थिए। मंगलबार मात्र अध्यक्ष दाहाल वरिष्ठ नेताहरू माधव कुमार नेपाल र झलनाथ खनाल बीच कुराकानी भएको र तिनैजना नेता बीच गौतमलाई राष्ट्रिय सभामा ल्याउने निर्णय कार्यान्वयन गर्ने कुरा गरेका थिए। उच्च स्रोतले दिएको जानकारी अनुसार तीनजना नेताले वामदेवलाई राष्ट्रिय सभामा लैजाने बारे निर्णय कार्यान्वयन गराउन प्रधानमन्त्री ओलीलाई दबाब दिने भएका छन्। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी ओलीले खतिवड़ालाई राष्ट्रिय सभा सदस्यमा पुनः दोहोर्याउन अध्यक्ष पुष्पकमल दाहालसँग प्रस्ताव गरेका थिए, तर यसमा दाहाल सकारात्मक नभएको स्रोतले बताएको छ। दाहालले भने पार्टी सचिवालयमा छलफल गरेर यस विषयमा निर्णय लिनुपर्ने मत ओलीसँगको छलफलका क्रममा राखेका छन्। नेकपाका दुई अध्यक्षको शक्ति सङ्घर्ष मत्थर भएको बताइरहँदा खतिवड़ाको पुनर्नियुक्तिको विषयले फेरि मत बाजिन थालेको हो। खुमलटार स्रोतका अनुसार प्रधानमन्त्री केपी ओली पार्टी सचिवालय बैठक अगाडि नै दाहालसँगको छलफलका आधारमा सहमति जुटाई खतिवड़ालाई राष्ट्रिय सभामा पुनर्नियुक्ति दिलाएर आफ्नो क्याबिनेटमा अर्थमन्त्रीको रूपमा निरन्तरता दिन चाहिरहेको बताएका छन्। यस्तै कुलमान सामु वर्षमान पुन झोकेका छन्। उनले केपी ओलीलाई पछि पार्नकै लागि यस्तो निर्णय गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ दोस्रो कार्यकालका लागि दोहोरिने भएका छन्। भदौ 29 गते कार्यकाल सकिन लागेकाले उनलाई दोहोर्याउन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले तयारी थालेका हुन्। घिसिङले नेपालमा लोडसेडिङ अन्त्य गर्न राजनीतिक नेतृत्वसँग मिलेर विद्युतको कुशल व्यवस्थापन गर्दै आएका छन्। खरो अनलाइन टिभीसँग कुरा गर्दै पुनले भने उहाँको कार्यकाल अझै केही दिन बाँकी नै छ। भदौ 29 अघि नै मन्त्रालयका तर्फबाट उहाँलाई दोस्रो कार्यकालका लागि नियुक्ति गर्नका लागि प्रस्ताव जाँदैछ। त्यो प्रस्तावलाई मन्त्री परिषदले पारित गरेपछि उहाँ दोस्रो कार्यकालका लागि नियुक्त हुनुहुनेछ। घिसिङलाई दोहोर्याउने विषयमा मन्त्री पुनले प्रधानमन्त्री केपी ओली र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग समेत परामर्श गरेका छन्। सामाजिक सञ्जाल तथा सार्वजनिक बहसका कार्यक्रमहरूमा निर्देशक घिसिङलाई दोहोर्याउन आवाज उठिरहेको छ। कार्यकारी निर्देशक घिसिङलाई 4 वर्षअघि तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको प्रस्तावमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नियुक्ति दिएका थिए। तत्कालीन प्रधानमन्त्री प्रचण्डले छिमेकी भारतबाट बिजुली आयात गर्न यथेष्ट बजेट विनियोजन गर्न स्वीकृति दिएको, निजी क्षेत्रबाट निर्माणाधीन केही परियोजनाहरू सम्पन्न भएको र चौहाट भइरहेको विद्युतको अनुपात घटाउने लगायतका कदमका कारण तत्कालीन सरकारले औद्योगिक क्षेत्र बाहेकको लोडसेडिङ हटाएको थियो। औद्योगिक क्षेत्रमा विद्युतको नियमित आपूर्ति गराएर देशभर लोडसेडिङ मुक्त बनाएको भने वर्तमान सरकारले हो। कार्यकारी निर्देशक घिसिङको कार्यकालमा केही राम्रा कामहरूको थालनी भएको छ भने केही प्रश्नहरू उनीमाथि समेत तेर्सिएका छन्। घिसिङको कार्यशैलीलाई लिएर कतिपय विषयमा प्रधानमन्त्री ओलीले असन्तुष्टि जनाएको यस अघि सार्वजनिक भइसकेको छ। यसैबीच घिसिङको पक्षमा जनता उत्रिन थालेपछि सरकारले घिसिङलाई दबाब दिन थालेसँगै घिसिङले एक विज्ञप्ति निकालेका छन्। सुनौ उहाँको विज्ञप्ति जस्ताको तस्तै। नेपाल सरकार मन्त्री परिषदको मिति 2073 भदौ 29 को निर्णयबाट मलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा 4 वर्षका लागि नियुक्त गरेको थियो।
मेरो 4 वर्ष कार्यकाल सकिने लाग्दा अर्को कार्यकालका लागि पुनर्नियुक्तिको विषयलाई लिएर सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू र ऊर्जा जलस्रोत तथा सिँचाइ माननीय श्री वर्षमान पुनज्यूलाई जोडेर विगत केही दिनदेखि विभिन्न सञ्चार माध्यम, सामाजिक सञ्जाल र मेरो गलत अकाउन्ट खडा गरी सम्प्रेषण भइरहेको भ्रामक समाचार तथा सूचनाप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। मेरो अर्को कार्यकालको पुनर्नियुक्तिका विषयलाई लिएर सम्माननीय प्रधानमन्त्री, माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री र मलाई जोडेर आधार तथा तथ्यहीन गलत सूचना तथा समाचार सम्प्रेषण नगरिदिनु हुन अनुरोध गर्दछु। नेपाल विद्युत प्राधिकरण नेपाल सरकारको पूर्ण स्वामित्वको संस्था भएकाले सम्माननीय प्रधानमन्त्री नेतृत्वको सरकारको निर्देशन एवं मार्गदर्शन र नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन मार्फत यस अवधिमा केही उल्लेखनीय उपलब्धिहरू हासिल भएका छन्। नेता गौतमले सोमबार मात्रै अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाललाई भेटेर आफूलाई राष्ट्रिय सभामा लैजाने पार्टीको निर्णय कार्यान्वयन गर्नुपर्ने दबाब दिएका थिए। पछिल्लो समय प्राइम टाइम्स टेलिभिजनबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष ओलीले वामदेव राष्ट्रिय सभामा जाने च्याप्टर क्लोज भएको बताउँदै वर्तमान अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई नै निरन्तरता दिने बताएका थिए। प्रधानमन्त्री ओलीको यो भनाइ बाहिरिएसँगै उपाध्यक्ष गौतमले आफूलाई राष्ट्रिय सभामा लैजानुपर्ने दबाब बढाएका छन्। उनले प्रधानमन्त्री ओलीसँग भेटेर यसअघि आफूलाई राष्ट्रिय सभामा लैजाने निर्णय तत्काल कार्यान्वयन गर्न दबाब दिएका थिए। लगत्तै उनले खुमलटार पुगेर अर्का अध्यक्ष दाहाललाई पनि भेटेका थिए। मंगलबार मात्र अध्यक्ष दाहाल वरिष्ठ नेताहरू माधव कुमार नेपाल र झलनाथ खनाल बीच कुराकानी भएको र तिनैजना नेता बीच गौतमलाई राष्ट्रिय सभामा ल्याउने निर्णय कार्यान्वयन गर्ने कुरा गरेका थिए। उच्च स्रोतले दिएको जानकारी अनुसार तीनजना नेताले वामदेवलाई राष्ट्रिय सभामा लैजाने बारे निर्णय कार्यान्वयन गराउन प्रधानमन्त्री ओलीलाई दबाब दिने भएका छन्। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी ओलीले खतिवड़ालाई राष्ट्रिय सभा सदस्यमा पुनः दोहोर्याउन अध्यक्ष पुष्पकमल दाहालसँग प्रस्ताव गरेका थिए, तर यसमा दाहाल सकारात्मक नभएको स्रोतले बताएको छ। दाहालले भने पार्टी सचिवालयमा छलफल गरेर यस विषयमा निर्णय लिनुपर्ने मत ओलीसँगको छलफलका क्रममा राखेका छन्। नेकपाका दुई अध्यक्षको शक्ति सङ्घर्ष मत्थर भएको बताइरहँदा खतिवड़ाको पुनर्नियुक्तिको विषयले फेरि मत बाजिन थालेको हो। खुमलटार स्रोतका अनुसार प्रधानमन्त्री केपी ओली पार्टी सचिवालय बैठक अगाडि नै दाहालसँगको छलफलका आधारमा सहमति जुटाई खतिवड़ालाई राष्ट्रिय सभामा पुनर्नियुक्ति दिलाएर आफ्नो क्याबिनेटमा अर्थमन्त्रीको रूपमा निरन्तरता दिन चाहिरहेको बताएका छन्। यस्तै कुलमान सामु वर्षमान पुन झुकेका छन्। उनले केपी ओलीलाई पछि पार्नकै लागि यस्तो निर्णय गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ दोस्रो कार्यकालका लागि दोहोरिने भएका छन्। भदौ 29 गते कार्यकाल सकिन लागेकाले उनलाई दोहोर्याउन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले तयारी थालेका हुन्। घिसिङले नेपालमा लोडसेडिङ अन्त्य गर्न राजनीतिक नेतृत्वसँग मिलेर विद्युतको कुशल व्यवस्थापन गर्दै आएका छन्। खरो अनलाइन टिभीसँग कुरा गर्दै पुनले भने उहाँको कार्यकाल अझै केही दिन बाँकी नै छ।